ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको तृतीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, सदाका दिन जस्तै आज पनि मन्त्र पुष्पाञ्जलीबाट आजको यस पावन प्रसङ्गलाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ तृतीयोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत तृतीय अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा प्रजापति जो थिए तिनीको नाम दक्ष प्रजापति रहेको थियो। तिनकी बिरणी नाम गरेकी अत्यन्तै साध्वी एवं पतिव्रता स्त्री थिइन्। समयक्रम बित्दै जाँदा बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कस्ती कन्या भने 32 लक्षणले युक्त भएकी, परम सुन्दर तेज भएकी, हजार सूर्यको समान तेज भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय यानकी सूर्योदय हुँदाको समयको जस्तै रक्तवर्ण भएकी, हात्तीका सुँड जस्ता हात भएकी, कदली स्तम्भ यानकी केराका खाँबाहरू जस्तै तिघ्राहरू भएकी, चन्द्रमाको जस्तै अत्यन्तै उज्ज्वल मनोहर र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्याले जन्म लिएको देखेर दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु तथा पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन कर्म गराउँदा भए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भनेर तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले पनि अत्यन्तै प्रसन्न भई ती आफ्ना गुरुदेवहरूलाई भोजन गराई दक्षिणा समेत प्रदान गरेर विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा अत्यन्तै लामो रहेको छ तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्याहरूले जन्म लिए। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोध्नुभयो, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो त्यो पनि मलाई सुन्ने उत्कट इच्छा रहेको छ। त्यति अगस्त्य मुनिका वचन सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल समेत जम्मा भएर एउटा भव्य सभा गरेर भने, हाम्रा कोही पनि स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाए। सबैले सल्लाह गरेर नारदजीलाई डाकेर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले पनि स्वीकार गर्नुभयो र उहाँ दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले आफ्ना घरमा आएका नारदजीलाई उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको होला भनी सोद्धा भए आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई देऊ, उनीहरूसँग विवाह गरिदेऊ र सुन्दर गृहस्थाश्रममा जान देऊ भनेर आग्रह गर्नुभयो। नारदजीका त्यस्ता कुरा सुनेर दक्ष प्रजापति अत्यन्तै प्रसन्न भएर भने, नारद, तिमीले अत्यन्तै असल अनि सुन्दर कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई तिम्रो वचनलाई मानेर मैले दिएँ, यानकि तिमी माग्न आएकै हुनाले पनि मैले दिने भएँ। एउटी सतीदेवी मात्रै दिने छैन, किनकि मेरा कोही पनि पुत्र छैनन्। मेरा सम्पत्तिको रक्षा कसले गर्ला? अरू सबै कन्या तिमीले जहिले भन्छौ र जस जससँग विवाह गर्न भन्ने छौ उसै उसैसँग मैले विवाह गराइदिनेछु। अब यहाँबाट गएर विवाहको उत्तम लग्न सहितको दिन ठहराएर पठाउन लगाउनु भनी अनेक उपचारले पूजा अर्चना गरे। तब नारदजी दक्ष प्रजापतिसँग बिदा मागेर सरासर स्वर्गतर्फ जानुभयो। नारदजी आएको देखेर देवताहरूले तिमीलाई पठाएको जो काम रहेको थियो त्यो काम सम्पन्न भयो वा भएन के छ भनेर बताउन भने। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्याहरू मैले विवाह गरेर दिनेछु भनेको कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि, धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको शुभ लग्न सहितको दिन ठहराएर पठाउँदा भए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्ष प्रजापतिका घरमा पुगे। उनले देवताहरू आएको देखेर आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले सतीदेवी बाहेकका 33 कोटी कन्याहरू नारदजीका आज्ञानुसार 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरू कन्यादान प्राप्त गरेर अथवा विवाह विधि सम्पन्न गरेर हर्षपूर्वक आफ्ना स्त्री लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले पनि थाहा पाएर देवताहरूले मलाई एक्लै पारेर मलाई सोध्दै नसोधिकन एक वचन पनि नसम्झिकन आफू आफूले विवाह गरेछन्, ती सुन्दर कन्याहरूसँग विवाह गरेछन्। कैलाशको स्वामी भएर पनि मेरा कोही स्त्री छैनन्। अब मलाई कसले कन्यादान गरिदेला अथवा कसले मसँग विवाह गराइदेला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा ती दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी नै बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, म बरु आफै जान्छु भनेर श्री महादेव दक्ष प्रजापतिका घरमा आफै जानुभयो। दक्ष प्रजापतिले महादेव आउन लागेको परैबाट देखेर बिरडीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो होला हाम्रो दरबारमा भनी कुरा गर्दा गर्दै महादेव घरै मुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि नै आइज भनेर डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनेर यस्तो हेला गरेर तुच्छ वचन बोले। अनि महादेवले भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही पनि प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान प्राप्त गरेर विवाह गरेर उनीहरू उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि रहेको छु, ती कन्या मलाई कृपा गर, तिनको मसँग विवाह गरिदेऊ। महादेवका यस्ता वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होले? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर डमरू त्रिशूलली, बुढो साँढेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई, भूत प्रेत नचाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरा मुखै अगाडि आएर यस्तो अयोग्य कुरा कसरी गरिस्? जा मेरो घरमा नबस, दुनियाँका लागि त महादेव होलास्, तर मेरा लागि त प्रति कुनै पनि सम्मान रहेको छैन भनी पाखुरामा समातेर धपाउँदा भए। महादेवले त्यस्ता किसिमसित दक्ष प्रजापतिले अत्यन्तै क्षुद्र वचन अनि व्यवहारद्वारा निन्दा गरेको देखेर साह्रै नै चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नुपर्ने कुनै कारण थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्यासँग कसले मलाई विवाह गराइदेला भन्ने तर्क वितर्क गर्दै श्री महादेवजी एक्लै विभिन्न कुराकानी गर्दै श्री विष्णुको वैकुण्ठ धामतर्फ लाग्नुभयो र उक्त धाममा पुग्नुभयो। भगवान श्री विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्चासनमा बसालेर भन्नुभयो, के कामले आज वैकुण्ठ धामसम्म परिश्रम गर्नुभयो, मलाई बताउनुहोस्। अनि महादेवले आफू दक्ष प्रजापतिका घरमा गएको र उनले दुर्वाच्य बोलेर अपमान गरेको सबै कुरा सुनाउनुभयो। त्यो सबै कुरा सुनाइसकेपछि भन्नुभयो, हे श्री विष्णु, मेरा कोही स्त्री छैनन्, त्यसैले मेरो वास्तविक घर पनि छैन। यही कुरा गर्न आएको हुँ। अब जसरी सतीदेवी मेरी हुनेछन्, सतीदेवीसँग मेरो विवाह जसरी गराउन सकिन्छ त्यही कर्म हजुरले गर्नुहोस्। महादेवको आज्ञा सहितको यस्तो वचन सुनेर श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम अवश्य पनि मैले पार लगाउनेछु। हजुरले सन्देह कदापि गर्नु पर्दैन। म अब अहिले दक्ष प्रजापतिका घरमा जान्छु। म फर्केर नआउन्जेल हजुर यहीँ विराजमान रहनुहोला भनी महादेवलाई पर्खाएर आफू दक्ष प्रजापतिका घरतर्फ जानुभयो। दक्ष प्रजापतिले श्री विष्णु भगवान आएको देखेर भगवानलाई माथि डाकेर आदरपूर्वक बसालेर, हे श्री विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्नुभयो, आज्ञा हवस् भनेर सोधिसकेपछि श्री विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्रै माग्दछु। त्यति सुन्न साथ दक्ष प्रजापतिले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि श्री विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा कोही स्त्री रहेका छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान प्राप्त गरी विवाह गरेर गृहस्थाश्रममा प्रवेश गरेर उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुका यस्ता वचन सुनेर दक्ष प्रजापतिले चिन्तित हुँदै भने, हे विष्णु, मेरा कोही पुत्र पनि रहेका छैनन्। सम्पत्तिको रक्षा गर्नका लागि मैले सतीदेवीलाई यही राख्ने निर्णय लिएको थिएँ। दिनु त उचित थिएन, तर मैले दिनेछु भनेर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती सतीदेवी कन्या मैले तिमीलाई दिनेछु, तिमीसँग उनको विवाह हुनेछ। अब अत्यन्तै सुदिन ठहराई कन्यादान लिएर विवाह कर्म सम्पन्न गर।
यति दक्ष प्रजापतिको वचन सुनि श्री विष्णुले हुन्छ भनी वैकुण्ठ धाम जानुभयो। अनि विष्णु भगवान आएको देखेर देवाधिदेव महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनेर मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने ठाउँमा आएर भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, श्राप नदेऊ, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसालेर राख्नेछु। र दक्ष प्रजापतिले कन्यादान दिँदा उनका आँखा छली सतीदेवीको हात हजुरका हातमा मैले अर्पण गरिदिनेछु। यस दिन यो शुभ बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसँग भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। श्री विष्णु भगवानको त्यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव पनि श्री विष्णुलाई धन्यवाद अर्पण गर्दै उक्त दिनमा अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सधन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत यो तृतीय अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा चौथो अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।